भगीरथले तपस्या गरेर, मात्र भगीरथको होइन, चार पुस्ता त्यति लामो परम्परागत तपस्याले प्रसन्न पारेर ल्याएकी जो भागीरथी गङ्गा हुनुहुन्छ, उहाँले पनि तार्नलाई नै पितृतारणकै लागि ल्याउनु भएको हामी सबैलाई थाहा छ। उहाँले पनि पवित्र पार्नुहुन्छ। यी हुन् भागवती। ती भागीरथी भगवानका श्री चरण प्रक्षालन गरेको जल। भगवान वामनले ब्रह्माण्ड नाप्दा यो ब्रह्माण्डदेखि बाहिरको जलको फुट छ, ब्रह्माण्ड चर्क्यो, चर्केर बाहिर आवरण जल भित्र छिरो, ब्रह्माण्डभित्र प्रवेश गर्यो त माथिबाट जलको धारा आयो। भगवानको चरण पखालेर कुर्कुचो भन्छन् नि, बुढी औँलाले माथि भेदन गरौँ, अनि त्यहाँबाट जल चुयो। भगवानको चरण प्रक्षालन भएर झरेको जल ब्रह्माजीले देख्नुभयो, कमण्डलो थाप्नुभयो, कमण्डलोमा राख्नुभयो तीर्थ मानेर। र पछि तपस्या गरेर पितृहरूको उद्धारका लागि त्यही ब्रह्माजीमा को कमण्डलोमा भएको जल नै देवलोक हुँदै हुँदै हिमालयमा वर्षिनुभयो, जसलाई गङ्गा भागीरथी भनेर बताइन्छ। र उहाँले पवित्र पार्नुहुन्छ। त शास्त्रले के भनेको छ भन्दा अब गङ्गामा जानुभयो भने डुबुल्की लगाउनु पर्दछ, नुहाउनु पर्यो, चुर्लुम्म डुब्नु पर्यो। डुबिसकेपछि पवित्र नहुने त कुरै छैन, तन त पवित्र हुन्छ। अनि हाम्रो मनलाई पवित्र पार्न गङ्गाजीलाई कति समय लाग्छ भन्ने प्रश्न उठ्छ नि। तन त पानी हालेपछि पखालियो नि, गङ्गामा डुबेपछि हाम्रो शरीर त पखालियो, तर हाम्रो मनलाई पवित्र पार्न कति समय लाग्छ, कति दिन त्यहाँ बस्नुपर्छ भन्दा सामान्य नियमले 12 वर्ष भन्छ शास्त्रले। गङ्गाका तटमा त्यही जलपान गर्ने, त्यही स्नान गर्ने, त्यही ठाउँमा रहेर 12 वर्ष बितायो भने हाम्रो तन मात्र होइन मन पनि पवित्र पार्छ गङ्गाले। भन्नु पनि समय लाग्छ मनलाई पवित्र पार्न। तन चाहिँ चुर्लुमा डुबेपछि बाहिर आउँदा पखालियो, अलिअलि भएको फोहोरहरू सबै गयो, तर भित्र मन पखाल्न चाहिँ 12 वर्ष भनेर बताएको छ है, 12 वर्ष लाग्छ। त यो श्रीमद्भागवत पनि त्यस्तै हो भन्दा होइन। श्रीमद् भागवतले 12 वर्ष लगाउनुहुन्न। यी भागवती जो गङ्गा हुनुहुन्छ, यहाँ त डुबुल्की लगाउने बित्तिकै तन मन सबै पवित्र हुन्छ। तुरुन्तै सुन्न आउने बित्तिकै, त्यहाँ गेटबाट प्रवेश गर्ने बित्तिकै हाम्रो मन पवित्र हुन्छ श्रवण मात्रले। श्रवणले नै पवित्र पार्ने हो यो श्रीमद्भागवत। त भागीरथी भन्दा पनि उत्कृष्ट भागवती यी गङ्गामा हामी अवगाहन गर्दैछौँ र यो जीवनलाई सफल बनाउँदैछौँ। आउनुहोस्, हिजोका जो कथा प्रसङ्ग हामी श्रवण गर्ने क्रममा धेरै तल छौँ, निकै कथा सुन्नु छ। त हिजोको कथा प्रसङ्ग हामीहरूले कहाँ राखेका थियौँ थाहा छ हजुरहरूलाई? बिर्सिनु भयो? हिजोको आजै बिर्सिनु भयो? हिजोको केही कथै थाहा छैन हजुरहरूलाई? बोल भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको। त हिजो हामीहरूले श्रीमद्भागवत संहितालाई निर्माण गरेका थियौँ, वेदव्यासले निर्माण गर्नुभयो। जुन श्रीमद्भागवत सुनेपछि त्यसको फल पनि अलिकति श्रवण गर्यौं। फल के हो भन्दा स्यम्बही श्रूयमाणायाम कृष्णै परम पुरुषे भक्ति उत्पद्यते पुंसां शोक मोह भय पहा भनेर त्यो शोक मोह र भय होइन, भूत वर्तमान र भविष्यबाट मुक्त बनाउनु नै श्रीमद् भागवतको लक्ष्य हो। त्यसको तात्पर्य वर्तमानमा जिउन सिकाउनु नै श्रीमद् भागवतको उद्देश्य हो। वर्तमान कालमा मैले हिजै भने हामी वर्तमानमा रहन सक्दैनौँ, कि भूतकालमा हुन्छौँ कि त भविष्यमा हुन्छौँ। हामी जुन अवस्थामा छौँ त्यो अवस्थाको आनन्द हामी लिन जान्दैनौँ है। वर्तमानमा हुँदा हुँदै पनि भूतको चिन्तन गर्छौँ, भविष्यको चिन्तन गर्छौँ र दुःखी हुन्छौँ। त्यतिखेर मिलेको जो सुख, त्यतिखेरको आनन्दतिर हाम्रो होसै हुँदैन। त्यही भएर दुःख पाइयो दुःख पाइयो भन्छौँ, के को दुःख पाइन्छ? हामी सुखी छौँ, हामी जबरजस्ती हामी आफैले आफूलाई दुःख दिइरहेका छौँ।
दुःख मिलेको छैन हामीहरूलाई, हामीहरूले दिएका हौँ स्वयं जबरजस्ती आफूलाई दुखी बनाएका छौँ भूतकालमा गएर भविष्यको चिन्ता गरेर। वर्तमानमा जिउन सिकाउनुहुन्छ श्रीमद्भागवतले। यो प्रसङ्ग हामी श्रवण गर्दै थियौँ। त यो भागवतको जो उत्पत्ति यो क्रम हेर्दा पनि हजुरहरूले विचार गर्नुहुन्छ, विचार गर्नुभयो भने एउटा तटस्थ भएर हाम्रो जो दर्शन छ, ज्ञानको धारा कसरी प्रकट हुन्छ यो पनि यहाँ देख्न सकिन्छ। हेर्नु, सरस्वती नदीका तटमा वेदव्यास बसेका छन् हैन। व्यासलाई आएर नारदले शिक्षा दिनुभयो, नारदलाई शिक्षा दिने ब्रह्मा, ब्रह्मालाई त्यो ज्ञान कसले दियो भन्दा नारायणबाट मिल्यो हैन, भगवान विष्णुले दिनुभयो। त यो ज्ञानको उत्पत्ति कसरी हुन्छ भन्दा एउटा यो पञ्चामृत चढाउने मन्त्र छ, गुरुहरूलाई थाहा छैन, पञ्चनद्य सरस्वती अपियन्ती सस्रोतस भन्ने यो हाम्रै यजुर्वेदमा छ हैन। सरस्वती त्यो पञ्चधा भनेर हाम्रा यी पाँचवटा नदी छन्, यी पाँचवटा ज्ञानेन्द्रिय भनौँ, यी नदी यिनले ज्ञानलाई आर्जन गर्छन्। हेर्न, आँखाले रूप हेर्छ, कानले सुन्छ, नाकले सुगन्ध थाहा पाउँछ, छालाले स्पर्श थाहा पाउँछ। त यो जम्मा कहाँ हुन्छ त? हामी आँखाले जे जे देख्छौँ त्यो हाम्रो आँखामा टाँसिन्छ त? टाँसिँदैन नि। एक ठाउँ त जम्मा भएको छ। आज के के देखेँ, आज मैले यस्तो देखेँ, भरे आउँछ नि, याद आउँछ। त आँखाले जति पनि रूप देख्दछ, कानले जति पनि शब्दहरू सुन्दछन् होइन, नाकले जति पनि सुगन्धहरू ग्रहण गर्दछ, छालाले जति पनि स्पर्श गर्छ, कठोर छ कि कोमल छ, त्यो सबैको बोध एक ठाउँमा गएर जम्मा हुन्छ होइन। यी पाँचवटा ज्ञानेन्द्रियले, यी नदीहरूले ज्ञानलाई आर्जन गरेर लिएर जान्छन् कहाँ? सरस्वती नदीमा। अन्तःसलिला सरस्वती भित्र बग्ने, सरस्वतीको धारा बाहिर देखिँदैन होइन। सरस्वती नदी माथि नै टुम्मिन्छ, एकैचोटि प्रयागमा आएर तलबाट मिलिन् भन्ने छैन, एकैचोटि प्रयागमा त्रिवेणी भनेर भनिन्छ। तर सरस्वतीको छुट्टै धारा त आएको छैन प्रयागराजसम्म, माथि नै सकिहाल्छ त्यो धारा, त्यो नामै रहँदैन। माथि भीमपुलदेखि मासतिरसम्म चाहिँ, यहाँ छेउसम्म भीमपुलसम्म चाहिँ सरस्वती नदी यिनै हुन् सरस्वती भन्नु, तलतिर आएपछि सकियो, सरस्वतीको प्रभाव छैन। अन्तःसलिला बगेकी जो सरस्वती हुनुहुन्छ, सरस्वती नदीका तटमा वेदव्यास बस्नुभएको छ। त जति पनि ज्ञान हुन्छ त्यो वेदव्यासलाई त्यहाँ टिपिराख्नु, आचमन गरेर सरस्वती नदीका तटमा इन्द्रियहरूले जति पनि ज्ञानभित्र लिएर जान्छन् त वेदव्यासले के गर्छन्? लेखेको लेखे, लेखेको लेखे गर्छन्। त यो ज्ञानको धारा जो प्रकट हो, त यो ज्ञान कहाँ थियो पहिले भन्दा यो ज्ञान नारायणमा थियो हैन, परब्रह्ममा थियो, आत्मामा थियो ज्ञान हैन, अन्तर्यामीमा थियो। तो अन्तर्यामीबाट त्यो ज्ञान कहाँ आयो भन्दा ब्रह्मामा। ब्रह्मा भनेका हाम्रा बुद्धिका प्रतीक, अन्तःकरण चतुष्टयले युक्त भएको हाम्रो जो बुद्धि तत्व हो नि, ब्रह्माका चारवटा टाउका छन्, यी अन्तःकरण चतुष्टयका प्रतीक मानिन्छन् ब्रह्मा। त त्यो परमात्माबाट त्यो ज्ञान ब्रह्मामा आउँछ अनि ब्रह्माबाट मनमा आउँछ। माइन्ड भन्छ नि हैन, अङ्ग्रेजीमा माइन्ड भन्छ नि। यसको स्थान कहाँ छ थाहा छ? माइन्ड भनेको के हो? त्यही भन्छ नि। माइन्ड के भन्छ नि? मनलाई के भन्छन्? माइन्डै भन्छ नि। हो, त्यो बुद्धिबाट मनमा आउँछ। हेर्नु, नारायणबाट ब्रह्मामा, ब्रह्माबाट नारदमा, मनमा। अनि त्यो मनबाट कहाँ आयो भन्दा वाणीमा। व्यास भनेका वाणी, शब्द हुन् व्यास। यी जति बोलेका छन्, जति शास्त्र छन्, यी वेदव्यासका वाणी हुन् सबै। त नारदबाट त्यो मनबाट त्यो कहाँ आयो? त्यो ज्ञान वाणीमा। वाणीबाट कहाँ आयो? अब कहाँ आउँदैछ भन्दा त्यो आयो शुकदेवमा। वेदव्यासबाट शुकदेव। शुकदेव भनेका शब्द। त हामी को भन्दा हामी परीक्षित, हामी जिज्ञासु हौँ, केही जान्न चाहने, मृत्युको भयबाट मुक्त हुन चाहन्छौँ, मृत्युबाट बच्न चाहन्छौँ, छटपटाइरहेका छौँ है। हामीहरूलाई श्राप छ, 7 दिनमा मृत्यु हुने होइन। राजा परीक्षितलाई श्राप छ नि श्रृङ्गी ऋषिको। हाम्रो पनि त त्यही श्रापै त छ नि, 7 दिन त छ, 8 दिन त आउँदैन। आइतबारदेखि शनिबारसम्म त्यही 7 बार घुमेका घुमै गर्छन्। हाम्रो पनि त्यही 7 दिनभित्र कुन दिन हुने हो त्यो थाहा छैन। तर त्यो परीक्षित भनेको हामी नै हौँ। त परीक्षित रूपी जिज्ञासुलाई ज्ञान भनेको शुकदेव रूपी शब्दबाट मात्र हुन्छ, वेदव्यासबाट हुँदैन, ब्रह्माबाट हुँदैन, नारायणबाट हुँदैन, नारदबाट हुँदैन, सामान्य जो जिज्ञासु, परीक्षित रूपी जिज्ञासुलाई शुकदेव रूपी शब्दबाट नै बोध हुन्छ अनि ऊ छर्लङ्ग हुन्छ। हामीहरूले शब्दबाट नै हामीहरूलाई ज्ञान हुन्छ। यो दर्शन छ। यो श्रीमद्भागवतको अवतरणको यो जो प्रक्रिया छ यो बडा बेजोड छ। हामीहरूले जो शब्दशास्त्रमा परा, पश्यन्ती, मध्यमा, वैखरी वाक भन्छौँ नि त, पहिले परावाक हुन्छ, पराबाट पश्यन्ती, पश्यन्तीबाट मध्यमा, होइन, मध्यमा जो पशु पक्षीहरूको जो घाँटीबाट कण्ठबाट बोल्छन् नि, होइन, जो बाण गर्छन् नि, हेर्नु मध्यमा वाक सबैको एउटै हुन्छ। यो वैखरीमा आएपछि गडबड हुने हो कि अङ्ग्रेजी हो कि जर्मन हो कि फ्रेन्च हो कि चाइनिज हो, यो त अलिकति लिपि बनाउन जान्ने अलिकति बाठा भए मान्छेले आफ्ना आफ्ना लिपि बनाए, त्यो वैखरी बाणीमा आएर मात्र भेद हुन्छ, होइन। जस्तो एउटा चाइनिजले हामीहरूले जो हामी अब कहिले नदेखेको चाहिँ त थाहा हुँदैन होइन, यो स्याउ एउटा चाइनिज, एउटा संस्कृत बोल्ने, एउटा चाइनिज बोल्ने, एउटा अङ्ग्रेजी बोल्ने, नेपाली बोल्ने व्यक्तिलाई स्याउ कसैले हातमा दिएर के हो भनेर सोध्यो भने उसले त्यो स्याउ देख्ने बित्तिकै उसको स्वाद त आउँछ नि त, उसलाई थाहा छ, खाएको छ, होइन। उसले आफ्नो भाषामा भन्छ, होइन, उसलाई बुद्धिले जुन बोध गराउँछ यसको स्वरूपका बारेमा, यसको स्वादका बारेमा बुद्धिले उसलाई जुन सिग्नल पठाउँछ त्यो भित्रबाट त्यो वाणी निस्किनुभन्दा पहिले हेर्नु त्यो ज्ञान कहाँ हुन्छ भन्दा यो स्याउ हो भन्ने ज्ञान कहाँ हुन्छ? परावाणीमा हुन्छ। पहिले परावाणीमा हुन्छ, पराबाट त्यो पश्यन्तीमा आउँछ, पश्यन्तीबाट मध्यमामा आउँछ, यहाँ कण्ठमा, होइन, नाभिबाट हृदयमा, हृदयबाट कण्ठमा, कण्ठबाट जिब्रामा आउँछ, मुखमा। यसलाई भनिन्छ वैखरी वाणी। अब नेपाली बोल्नेले स्याउ भन्ला, होइन, संस्कृत बोल्नेले सेवाकम भन्ला, अब अङ्ग्रेजी बोल्नेले एप्पल भन्ला, होइन, चाइनिजले अब कुन भाषामा उसको भाषामा जे छ नाम त्यही भन्ला। त जुनसुकै नाम भने पनि स्याउ त स्याउ हो। त उनीहरूले त्यो भन्नुभन्दा पहिले जो उनीहरूलाई यसको अनुभव भयो, जुन स्वाद यिनीहरूलाई अनुभव भएको छ त्यो स्वादमा फरक छ कि छैन भन्दा स्वाद फरक हुँदैन, स्वाद त एउटै छ सबैका मुखमा। उनीहरूले नाम आफ्नो आफ्नो राखे तर स्वाद त एउटै छ नि। जब उनीहरूको कण्ठमा मध्यमासम्म बाणी आयो नि त्यो एउटै हुन्छ। हेर्नु, वैखरीमा आएर भेद हुने हो। त्यही भएर ज्ञान प्राप्तिका लागि भाषामा द्वन्द्व गर्नु हुँदैन। कुन भाषामा जुन भाषामा राम्रो छ त्यो भाषाबाट लिनुपर्छ, त्यो भाषा ठिक छैन यो हेर्दैन भन्नु हुँदैन। त्यहाँ पनि राम्रा कुरा छन्। यदि हामीहरूले भाषासँग दुराग्रह गऱ्यौँ भने हामी सत्यदेखि टाढा पुग्छौँ भनेर ज्ञानीहरूले बताउनुहुन्छ। भाषासँग कुनै लडाइँको कुरो होइन, त्यो त आफूभित्रको भावना व्यक्त गर्ने एउटा माध्यम हो, होइन। भाषासँग युद्ध गरिरहनु पर्दैन, विवाद गर्नु पर्दैन, तेरो भाषा होइन मेरो भाषा राम्रो, होइन, तेरो भन्दा मेरो पुरानो, होइन, अर्कोले भन्छ होइन मेरो राम्रो छ, यति राम्रो छ भने त्यो लडाइँ गर्ने कुरा होइन। जुन भाषामा जुन राम्रो कुरा छ भने त्यसलाई लिनुपर्छ, स्वीकार्नु पर्दछ। त यो भेद भनेको वैखरीमा आएर छ, न मध्यमामा छ, न पश्यन्तीमा छ, न परामा भेद छ। त्यही भएर ज्ञानीहरूले एक लेभलमा पुगेपछि ध्यानमा होइन, अनुभवको एक कक्षामा पुगिसकेपछि जति पनि विद्वानहरू छन् नि तिनीहरूको भाषण हेर्नु त एक लेभलमा चाहिँ पुग्नु पर्यो है। त्यो दुराग्रहबाट माथि उठेर जुन चाहिँ चाहे इसाईको व्यक्ति होस्, चाहे मुस्लिम धर्मको इस्लामको होस्, चाहे हिन्दू होस्, चाहे बौद्धिस्ट होस्, जुनसुकै होस्, चाहे जैनी होस्, एक लेभलमा पुगिसकेपछि मासला स्तरका व्यक्तिहरूको बोली सुन्नु त त्यहाँ विरोधाभास हुँदैन, त्यहाँ द्वन्द्व हुँदैन, एउटै स्टेटमेन्ट हुन्छ प्राय गरी, एकै खालको हुन्छ। त्यो उनीहरूले भेदै गर्दैन, लडाइँ हुँदैन उनीहरूको बाणीमा, कसैको निन्दा हुँदैन, किनभने उनीहरूले थाहा पाइसके, त्यो माथि पुगे नि, जुनले त्यो लेभललाई पार गर्यो त्यो लडाइँ गर्दैन, समन्वय गर्छ। किनभने सबैलाई अनुभव त एउटै कुरोको भएको छ, आफ्नो आफ्नो भाषामा भयो, आफ्नो आफ्नो तरिकाले भयो, तर अनुभव त एउटै हो। त्यही तत्त्वको अनुभव गरेका छन्, त्यही सत्यको साक्षात्कार गरेका छन्। उनीहरूको भाषामा त द्वन्द्व कहिले पनि हुँदैन। जसले।